चोकमा पुगिसकेको छु। दामी ऊ सूर्य, आज सूर्य विनायक जान लागेको भएर सूर्य यत्रो उसले यहाँ छोइदिएछ त ब्रिजमा। ल ट्रान्स चढ्नु अगाडि यसरी यसरी ढोग्नु पऱ्यो नि त। आएर दर्शन पनि गरियो। अब हल्का सल्का यस्तो यहाँनिर
जानु, म आएँ।
हामी जानु। मर्निङ ब्युटिफुल पिपल। अनि हामी आज मङ्गलबारको दिन चाहिँ यसो लाएर सूर्य विनायक दर्शन गर्नको लागि जान लागेको छौँ। बुढी बाइकमा, यहाँ चाहिँ मेरो मम्मी छ, बसेर टक्क बाइकमा बसेर सूर्य विनायक दर्शन गर्न जान लागेको छ। ल सबैजनाले हेर्छ, नमस्ते गर्नु न।
सबैको लागि नमस्कार गरेर आउनु, सबैको लागि मनको इच्छा पुरा होस्।
ल। ल त्यही हो, आज चाहिँ सूर्य विनायक जाँदैछौँ। अब निस्किनु लागेको, अब ढिलो नगरिकन होइन, अब गोप्रोमा भेटौँला है त। ल अब चाहिँ हाम्रो मोटो भ्लग सुरु भइसकेको छ सूर्य विनायक दर्शनको लागि। चिसो चिसो छ मौसम चाहिँ बिहान बिहान है, जति गर्मी लागे पनि आज मङ्गलबारको दिन मङ्गलम कार्य गर्नको लागि म एकदम मङ्गलम कार्य सुरु गर्न गइरहेको छु कि, त्यसको लागि चाहिँ यसो दर्शन गर्न जानुपर्ने छ होइन। सूर्य विनायकले रक्षा गरून् सबैलाई, मेरो सब्सक्राइबरहरू सबैलाई होइन। सूर्य विनायक सबले दर्शन प्रदान गरेर एकदम सुरक्षित राखुन्, सफल राखुन्, ह्याप्पी राखौँ। भ्यू चाहिँ कस्तो देखिरह होला। ल अलिक घाम लाग्यो भने त्यस्तो दामी देखिन्थ्यो। यो रुखहरूको पर्पल पर्पल फुलहरूले गर्दाखेरि है। बिहान बिहानै राइडमा आज नयाँ न्यू डे न्यू भ्लग स्वागत छ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि पुरानै कोही हुनुहुन्छ भने एउटा लाइक र कमेन्ट दिएर मलाई हौसला दिनु होला है। ल अहिले चाहिँ हामी सातबाटो चोकमा पुगिसकेको छु। दामी ऊ सूर्य, आज सूर्य विनायक जान लागेको भएर सूर्य भगवान्ले पनि हामीलाई दर्शन दिइसकेको छ। यहीँबाटै ऊ दामी सूर्य उदाइरहेको छ। जय सूर्य विनायक, जय होस्। ल कोही कोही त घरमा मजाले यतिखेरसम्म नि ओछ्यानमा तातो बारेर सुतिरह होला होइन। उठ्नुहोस् उठ्नुहोस्, उठ्ने बेला भयो तपाईँहरूको, उठ्नुहोस्। अब यतिखेरसम्म सुतेर बस्नु भएन है। उठ्नुहोस्, चाँडै उठ्नुहोस्, मन्दिर सन्दिर जानुहोस्। आज मङ्गलबारको दिन यसो गणेश मन्दिर यसो गएर ढोकढाक गर्नुहोस्, नबनेको कामहरू बन्छ कि होइन। श्रीमतीज्यू कस्तो लागिरहेछ तपाईँलाई हामी बिहान बिहान आज मन्दिर जाँदाखेरि? चिसो चिसो भइरहेछ। अब उहाँको डाइलग यस्तै आउँछ, सोध्यो भने मन्दिर जाँदाखेरि कस्तो लाग्छ त, त्यस्तै लाग्छ भनेर भन्छन्। अस्तिको भ्लगमा पनि त्यस्तै थियो। बाटो काट्दा अलिकति होस पुऱ्याएर काटौँ है, अलि ढिलै काटौँ तर होस पुऱ्याएर काटौँ। ल गुड मर्निङ है फेरि सबैजनालाई होइन। भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने एउटा हौसलाको लागि एउटा लाइक र कमेन्ट चाहिँ छोड्नु नबिर्सिनु होला है त। धन्यवाद। ल यहाँ त तनाव भएछ त, यत्रो उसले यहाँ छोइदिएछ त ब्रिजमा। ल ट्रान्सफर्मर, यत्रो ट्रान्सफर्मर लिएर आएर रहेछ। ओहो यो ट्रान्सफर्मरले त उहाँ माथि छुन्छ त यार। ल अब यहाँ ट्राफिक सरले के गर्नु भयो? यत्रो ट्रान्सफर्मर कहाँबाट आएको यार? यो ब्रिजबाट नछिर्ने ट्रान्सफर्मर लिएर आएछ बा। सो यहाँ 50 छ, अब त्यो 50 भन्दा बेसी कुदाउनु मिल्दैन, के गर्नु? बिहान बिहान त चेकिङमा बसिहाल्छन्, मिल्दैन भने यो ट्याक्सीले त कुदायो त बा। यसकै पछि पछि जाउँ न त।
त्यसले त 60, 60, 65, 65 भन्दा नि माथि कुदायो त यार, डर लाग्दैन क्या हो? जानुहोस् जानुहोस्, पैदल यात्रीलाई प्राथमिकता दिने मेरो बानी नै हो। यो टेक्निक चाहिँ किन गाडी पछाडि हिँडिरहनु भएको उहाँ सरहरू भन्दाखेरि चाहिँ यसरी गाडी पछाडि हिँड्दाखेरि चाहिँ तातो हुन्छ क्या चिसो भयो भने। ल भएन, अब चाहिँ कुदाउनै पऱ्यो। 80 छ यार, 81 छ यार, स्पिड रहेछ भने चाहिँ 100% नै काटिदियो नि। त्यो बाइक पनि चेकिङ छ कि छैन हेर्दै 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 हेर्दैन सर र कुदाइहालेँ। यहाँ चाहिँ हुनसक्छ है, बिस्तारै चलाउने। मैले भने नि यहाँनिर स्पिड चेक छ भनेर, यहाँ चाहिँ हुनसक्छ भनेर भने हो मैले होइन। यहाँ हुन्छन् के हुन्छन्, हुन्छ केटा ल केटा हो। अघि ठ्याक्कै त्यही टाइममा मैले स्लो गरेको भएर चाहिँ अलिकति बचियो होइन, नभए चाहिँ सिधिन्थ्यो आज चिट। आज ऊ हाम्रो सूर्य विनायक भगवान्ले मलाई एकदम दामी सपोर्ट गर्नुभएको छ होइन। कहाँनिर के हुन्छ भनेर गेस गरेको अनुसारले म चाहिँ ठिक ठिकै भइरहेको छ। जानुहोस्। ल हामी सूर्य विनायकबाट राइट लागेपछि ठ्याक्कै सूर्य विनायकको मन्दिरतिर तर्फै बढ्छौँ है त। लम्बोर्गिनी चलाइजाने हो। ल हामी ठ्याक्कै लागेर सूर्य विनायकको गेटमा आइपुगिसकेको छौँ होइन। हामी बाइक चाहिँ उहाँनिर पार्क गर्नु पर्यो। यतै हो, यतै भन्दैछन्। पूजाको नाममा व्यापार हुन्छ कि यहाँ? यहाँसम्म आउँदा एकदम चिसो भयो यार। GoPro stop recording. अहिले चाहिँ हामी ठ्याक्क लागेर मन्दिरको गेटमा आइसकेको छौँ होइन। मन्दिरमा आइसक्यो। तिमीलाई कस्तो जाडो भयो होला है बाइकमा बसेर? चिसो भयो अरे उहाँलाई चाहिँ होइन। अब उहाँ सोधौँ के के छ, ऊ त्यहाँ के किन्ने, के के किन्ने भने अब पूजाको लागि हामीले कहाँ ओके हो ल जाउँ त जाउँ, त्यहाँ गएर यसो दिउँ होइन। अब हामी चाहिँ यहाँ नजिकमा भन्दा नि होइन, यता नजिक त सबैले किन्छन्, ऊ परे गएर ऊ त्यहाँ छेउमा गएर ल्याउँ भन्ने सोच्यौँ होइन। सबैलाई बराबर त गर्नु पर्यो, यो गेटमा बस्नेमा मात्र व्यापार गरिदिएर भएन नि होइन। यो छेउदेखि नै अनि थाहा हुन्छ नि त है त। यसो सामान किन्छु। सामान त हामीले सबै घरबाटै लिएर आएछौँ। अब नरिवल र केरा चाहिँ लिनुपर्ने छ, अनि नरिवल र केरा लिन्छौँ अब हामी चाहिँ। अब यहाँ पाइन्छ कि पाइँदैन छेउमा चाहिँ हेरौँ। अब यहाँ हामी चाहिँ नरिवल र केरा
60को हालिदिनु।
लिन आँटेका छौँ।
एउटा केरा। हजुर हजुर।
अलि राम्रो पानी आउने खालको दिनुहोस् ल।
यो 70 रुपियाँ।
हुन्छ ल। पूजा सामानहरू लिन आएको थिएँ। कतिको भिड छ आन्टी आज माथि? छैन?
अन्त यो दुइटा पनि हालिदिनु। यो 70, 90, 100, 100।
ल हामी चाहिँ यहाँ छोडेर होइन, यत्रो छोडेर यता आएर हामी चाहिँ यहाँ लास्टमा गएर यहाँ पूजा सामान किन्यो होइन। अब यो ढोका छेउमा त जसले नै किनिदिइरहेको हुन्छ, जो पनि आउँछ होइन, यताबाट सिधै आउँछ, ढोकाबाट छिर्छन् अनि किनिदिइहाल्छन्। त्यही भएर अलिकति उता उता पनि ध्यान दिउँ।
सबैजनाले। मन्दिरलाई ढोक्नु पर्यो नि त। अब यहाँ चढ्नु अगाडि यो गेट भयो होइन, चढ्नु अगाडि यसरी यसरी ढोक्नु पर्यो नि त, अनि अगाडि बस्नु पर्यो। हामी यो वेबाट जाउँ है, आऊ यताबाट जाने हो हामी। यता सुरुमा हाम्रो नागदेव होइन, बासुकी नागराज, यहाँबाट चाहिँ हामी माथि लाग्छौँ। अब यो उकालो चाहिँ स्या स्या गरेर हिँडेको चाहिँ के देखाउनु होइन। बिहान बिहान आज मन्दिर आउनु पाउँदाखेरि कस्तो लागिरहेको छ भन्नुहोस् त। फेरि डाइलग उसको फेरि मन्दिर आउँदाखेरि कस्तो लाग्छ, यस्तै लाग्छ मन्दिर भन्ने बानी चाहिँ उहाँको चाहिँ ठाडो ठाडो खालको डाइलग आउँछ कि, अनि हाल्नुपर्छ बिच बिचमा क्वाक लाएर। अहिले चाहिँ हामीले दर्शन गर्न भ्याइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी ब्याक टु होम होइन त बुढी? ल ब्याक टु होम। यहाँबाट चाहिँ अब हामी ब्याक टु होम। यताबाट हामीले मन्दिर सन्दिर ढोकिसकेको छौँ। एकछिन भजन पनि सुने हामीले यता है। अब यहाँ एकचोटि घन्टी बजाइदिउ न। ल ल, अब हामीले दर्शन गरेर हिँड्दै हामी चाहिँ भर्याङबाट सर लगाएर खतरा भर्याङ चाहिँ यहाँको पनि दामी छ है। यस्तो ओह्रालो होइन, टक टक लगाएर मन्दिरको दर्शन पनि गर्न पाइयो चाँडै आज। ऊ चाहिँ अब सानोदेखि बल्ल यत्रो ठुलो भएपछि मात्र बल्ल आएको अरे, नभए सानो बच्चा बेला त्यो टुम्ले झुन्डाएर हिँड्ने बेला चाहिँ आएको थियो अरे होइन, त्यहाँदेखि ऊ आएको थिएन अरे ऊ बल्ल, अनि त्यहाँदेखि चाहिँ अहिले बल्ल ऊ आइपुग्यो। मन्दिर आएर दर्शन पनि गरियो। अब हल्का सल्का यस्तो यहाँनिर चिया सिया चनासना यस्तो केही खाएर जाउँ न होइन। अब यहाँसम्म आइसकेपछि त्यतिकै जानु भएन, केही त खाएर जानु पर्यो। अब यहाँ चाहिँ तातो तातो सेल पाक्दै रहेछ, तातो तातो सेल खाएर जानु पर्ला जस्तो है। म खान्छु एउटा सेल चाहिँ, मलाई सेल एउटा अनि आलु चना दिनु न है। झोलमा तरकारी छ, झोल तरकारी ल, झोल तरकारी खाने हामी चाहिँ यहाँ दामी झोल, तातो तातो सेल उयो झोल तरकारी आलु चना के खाने ल, यो खानु पर्ला। सेल चाहिँ उहाँ बाहिर पाक्दैछ तातो तातो। अब यहाँ टक्क यहाँ हामी घाममा बस्छौँ यहाँ होइन, घाममा बसेर कस्तो देखिँदो रहेछ है हामी बुढाबुढी यहाँ। यहाँ रहेछ नि त होइन। ओ दामी दामी ल
तपाईँ जानु, म आएँ।
हामी जानु।
होइन, हाम्रो सेर्पा पनि दिदी जानु, खाना मान्छे जानु भने त म फेरि सेकेन्ड बार गर्नु नि।
ए ए हामीलाई उयो सेल एउटा दिनु, अनि झोल तरकारी दुई ठाउँमा, अनि चना एउटा आलु चना मिक्स गरेर एक ठाउँमा दिनु ल।
हजुर,
हुन्छ
अचार हो त्यो भाइ।
ल हुन्छ नि।
झोल तरकारी
झोल तरकारी दुई ठाउँमा। अहिले यति खाने भयो, यति आइसकेको छ।
चना र अन्डा भन्नुभयो दुई ठाउँमा।
यो खाउँला अब है त। ए सुरु गर न, सुरु गर न। हामी चाहिँ ल सेल खाइदिउँ न, खाइदिउँ खाइदिउँ। मिठो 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 मिठो। यसो यहाँ मन्दिर ढोक्न आएको भएर खाली पेट नजाउँ भनेर मात्र हो, यसो हल्का ब्रेकफास्ट गरिदिएको।
ल अब मन्दिर सन्दिरको दर्शन गरेर हल्का ब्रेकफास्ट पनि दियो यतातिर होइन। अब चाहिँ हामी ब्याक टु होम हुँदैछौँ है। दर्शन सर्शन गरियो भगवान्को होइन। अब भगवान्ले फल चाहिँ कहिले दिनुहुन्छ I don't know होइन, राम्रै दिनुहुन्छ फल, राम्रो शुभ कार्य होस्। मेरो सब्सक्राइबरहरूलाई पनि भगवान्ले रक्षा गरून्, मनको कामना पुरा गरिदिउन्। यो पुष्पाले रक्तचन्दन तस्करी गर्ने गाडी जस्तै छ त यो त। यो भित्र टक्क लाएर यस्तो तस्करी गर्ने सामान राखेर लिएर आयो भने चेकिङ होला त? हुँदैन नि, यस्तै यस्तै त हो नि, तस्करी गर्ने नि यस्तै यस्तै त हो नि, कसले हेरेर बस्छ त्यहाँ? जाम खोलिसकेको छ अब चाहिँ होइन। यो तस्करी गर्ने गाडीलाई उछेलिँदै हामी अगाडि बढ्दैछौँ। जान्न म यार, यसको वरिपरि चाहिँ डर लाग्छ। तेरी झलक सर्फी, हतार नगर्नु हतार। यताको गाडी यस्तो बाटो खोलिरहेको बेला किन हतार गरेर आउनु भने रोकिहाल्छ नि। अब त्यही हो, एक साइडको मात्र बाटो खोलेको भएर यो गाडीले पुरै बाटो धाक्दै हिँडेको छ। न यताबाट ट्र्याक गर्नु, यता यो साइडबाट ओभरट्याक गर्नु चाहिँ एकदम मिस्टेक हुन्छ है। लगभग ड्राइभरको यो साइड चाहिँ एकदम ब्लाइन्ड स्पटै हो। गर्दैछन्, बाटो छोडिदियो होला सायद। अब म पनि ओभरट्याक हानिदिउँ नि त त्यसो भए। खास त अब यो साइडबाट ओभरट्याक गरेर नहुने हो होइन। अब यसले उता च्यापेर हिँडेपछि चाहिँ मिल्यो। यो डोजर जाओस् अगाडि। ल गाइस, हामी चाहिँ धेरै जाममा परेन होइन, साटो बाटो चोक आइपुगिसकेको छ। अब यहाँबाट धेरै बेर छैन हाम्रो घर फर्किने टाइम अब होइन। यहाँ माथिको अब यो एरियाबाट उता पारी गएपछि चाहिँ दामी कलरको होइन, अब